होइन, तर तपाईँले भन्नुभएको थियो मैले ल्याइसकेपछि लामिन तामाङ होइन भुजेल हुन्छ भनेर भन्नुभएको थियो।
होइन जे भए नि हुन्छ नि त त्यो कुराको।
गुरुमाले बनाउनु मात्र होइन।
तपाईँ के हो, तपाईँ फेरि तपाईँले के गर्नुभयो?
तपाईँ फेरि तपाईँ यसरी मिल्छ
तपाईँ के हो तपाईँ?
गुरु त्यसरी पत्रकारले हात हाल्नु मिल्दैन है गुरु।
होइन म पत्रकार साथ भने हात होइन, मैले फेरि फेरि दिन्छु नि, अहिले दन्का दिन्छु नि फेरि।
होइन त गुरुमा, उहाँले त हामीलाई हातपातै गर्नुभयो
हो भने हेर्न, अनि कस्तो कस्तो प्रश्न सोधिरहेको त, प्रश्न सोध्ने पनि अलिकति हुन्छ नि त।
होइन, कहाँको रिस कहाँ ल्याएर पुग्दै हुन्छ तपाईँले यसो गर्नु मिल्छ?
होइन तपाईँ अलिकति अलि विचार गरेर बोल्नु न, होइन विचार गरेर बोल्न पर्दैन तपाईँ।
होइन, कसको रिस पोख्नु भएको छ यसरी तपाईँले अघि कहाँ अघि
होइन फेरि तपाईँले प्रत्येक दिन बरु तपाईँ यहाँबाट जानुहोस्, लिन पर्दैन तपाईँको मिडिया स्टुडियो चाहिँदैन तपाईँ।
म तपाईँको पनि लिनु परेको छैन, तपाईँको पनि
किन अनि किन त नि सन्किन आएको त? होइन तुई म पनि सन्किने काम नगर्नु न।
भयो त।
जहिले पनि
हेर्नु त गुरुमा, उहाँले यसरी गर्नु मिल्छ?
तपाईँ बुढा र बुढीको विषयमा खालि किन
तपाईँलाई म मुद्दा लाउँछु भोलि।
होइन मुद्दा लाउनु, जेसुकै लाउनुहोस्, त्यो मतलब भएको।
होइन, तपाईँले हातपात गर्नुभएको छ
तपाईँ खालि मेरो बुढीलाई उछाल पछार गर्ने काम अधिकार छैन नि त यार। तपाईँ एउटा तपाईँ जहिले पनि तपाईँ यहाँ भित्र आउने बेलामा जहिले पनि किन घरबाट तपाईँ आउने बेला होइन
होइन? होइन गुरुमा यहीँ हुनुहुन्छ, मैले उछाल पछाल गरेको छु गुरुमा। होइन, उहाँलाई बोल्न दिनुहोस्। होइन गुरुमा बस्नुहोस्, बस्नुहोस्, तपाईँ नजानुहोस् है। होइन गुरुमा, तपाईँ चाहिँ नि बाहिर बाहिर उहाँभन्दा गुरुमाभन्दा राम्रो चाहिँ नि अर्को गुरुमा लिएर घुम्नुहुन्छ अरे, अनि गुरुमालाई चाहिँ घरमा आएर रुवाउने, उहाँ रुने, मोबाइल खोसाइदिने, फुटाइदिने त्यो गर्नुहुन्छ अरे, त्यो गर्नु मिल्छ तपाईँले?
के भनेको यो मान्छेले के भने अनि शब्द के बोले तपाईँले?
होइन, मैले त सुनेको छु, मैले त्यसरी मिल्छ? तपाईँ गुरु जस्तो, धर्मगुरु जस्तो मान्छेले बाहिर बाहिर चाहिँ नि उ गरेर
अनि तपाईँले बोलेको के हो यो?
तपाईँले देख्नु भएको छ र नि?
तपाईँले देखाएको छ नचाहिएको कुरा गर्ने?
होइन, त्यो आरोप मैले सुनेको छु गुरुमालाई चाहिँ
तपाईँ विचार गरेर बोल्नुहोस् है पत्रकार। तपाईँले के मेरो बुढीलाई उचालेर गाली गराउनु होइन, तपाईँले के भन्न खोजे के भन्नु न?
होइन, उचालेको होइन, मैले उचाले पनि जानेको छैन, पछार्नु पनि जानेको छैन, तर नारीहरूलाई सम्मान गर्नुपर्छ, चेलीबेटीलाई सम्मान गर्नुपर्छ।
तपाईँले अहिले यो शब्द फेरि गर्नुहोस् त, एकचोटि यो शब्द फेरि गर्नुहोस्, के भन्न खोज्यो तपाईँले?
होइन, तपाईँले त्यो आरोप मैले सुनेको छु।
होइन कोबाट सुन्नुभयो, कहाँबाट परिचय?
होइन, गुरुमाको फोन ल्याउनुहोस् त त्यसो भने कहाँ छ?
ऊ यहाँ देऊ ए यहाँ यो के त, यो के हो, यो के हो, के हो यो अचम्म?
यो गुरुमाकै फोन हो?
कसको फोन त यो? तपाईँले भन्न खोजे के?
होइन, गुरुमाहरूलाई त्यसरी रुवाउन मिल्दैन कुनै पनि नेपाली चेलीलाई।
होइन कहिले रुवाएँ क्या? ओइ भन न, मैले रुवाएँ तिमीलाई?
होइन, अन्त कहिलेकाहीँ चित्त दुखाइ होइन, झगडा भन्ने हुन्छ, तर हामी बुढाबुढी भनेको एकछिनमै झगडा पर्छौँ, मारामार पर्छौँ, तर हामी एकछिनमा मिल्छौँ। तपाईँ बिचमा बोल्न आउनुभएको तपाईँ बेकारमा हो कि, त्यो बेकार हो कि? तपाईँ बिचमा बोल्नु नै होइन, बुढाबुढीको झगडामा बिचमा बोल्ने नै होइन कि।
होइन, तपाईँहरूको त्यसो भने समस्या छैन। होइन, तर पनि त्यसरी चाहिँ घर झगडा गर्नु
समस्या छैन भन्दाखेरि नि उहाँ आफ्नो काममा हिँड्नुहुन्छ होइन।
के शब्दै हेर न कस्तो सोधेको त नि।
होइन। तपाईँहरू जस्तो मान्छे दुनियाँले चिनेको, साराले चिनेको मान्छे झगडा गर्नु हुँदैन भने
त तपाईँको इन्टरभ्यू
तपाईँ त्यसो गर्नु हुँदैन। बस्नु बस्नु गुरु, होइन होइन, माफ गर्नु, माफ।
तपाईँ के भन्नु, के भन्न खोजे के त? भन्न खोजे के तपाईँले भन्न खोजे के त?
तपाईँहरूको भोलि गीत आउँदैछ, त्यसरी तपाईँले चाहिँ आवेशमा आएको नगर्नु न।
होइन होइन तपाईँले भन्न खोजे के? हिँड फेरि आइज।
तर होइन होइन होइन, तपाईँ बस्नुहोस् बस्नुहोस् गुरु,
होइन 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 अह बस्दैन हामी।
आउनुहोस् न, आउनुहोस्।
अह
होइन, माफ आउनु, मैले गल्ती भयो भने आउनुहोस् है, आउनुहोस् आउनुहोस्, नरिसाउनुहोस्, आवेशमा नआउनुहोस् न।
ए छोडिदिनु, ए ढोक। तपाईँहरू मान्छे एक नम्बरको फटा रहेछ, यस्तो पनि यस्तो नचाहिएको कुरा गर्ने, समाज यो भड्काइदिए, समाजै बिगारिदिने मान्छे।
होइन, आवेशमा नआउनुहोस्, होइन आवेशमा नआउनुहोस् तपाईँ, आउनुहोस् गुरुमा।
तपाईँहरू मेरै घरमा बसेर हामीलाई नै यस्तो गर्न पाइँदैन, समाजलाई बिगार्ने काम गर्न पाइँदैन।
म होइन होइन, मैले गल्ती गरेँ भने गुरुमा, होइन मैले कान समातेर सरी भन्ने गल्ती गरेँ
तपाईँ यस्तो मान्छे सिद्धाउँछ, आउँदैन हामी।
होइन, आउनुहोस् न, आउनुहोस्।
होइन, तपाईँ पनि रिसाउनु हुँदैन कि, उहाँले पनि अब जे विषयको लागि तपाईँ आउनुभयो हो,
अब जहिले पनि अनि हामीले त आज भोलि हाम्रो गीत बिहिबार 11 गते गीत आउँछ भने त अनि तपाईँ भुजेल तामाङको तपाईँलाई त्यो शब्द जोड्नु भनेको होइन नि त नि।
उहाँले पनि फेरि भुजेल तामाङको कुरा जोड्नु नहुने हो।
भोलि हाम्रो गीत आउँदैछ बजारमा, त्यो गीतको गीतको लागिको बोलिदिन्छु भने त
होइन, तपाईँहरूको मिलिसक्यो त भुजेल तामाङको विवाद,
हामी बुढाबुढीको मिल्दैन भने कस्तो कुरा गरे फेरि किन?
त्यसो भने त्यो पनि नाटकै थियो त।
ल यस्तो मान्छे त
नाटक त होइन, होइन त्यो कुरा नगर्नु न तपाईँले पनि।
अनि तपाईँले चेन्ज गर्नु,
अब हाम्रो त्यो जुन कुरा गर्न,
गएको कुरा छोडिदिउँ न यार। भुजेल तामाङ जाति त द्वन्द्व मचिँदैन यो कुराले।
तपाईँ होइन द्वन्द्व होइन, मचाउने होइन, तपाईँ तामाङ कि भुजेल त त्यसो भने त्यो चाहिँ आज क्लियर गरिदिनु।
तपाईँले जाति त द्वन्द्व मचाउन लाउनु भएको छ।
म लामिन तामाङ भुजेल हो।
तामाङ भुजेल,
हजुर,
ल उसले जे भन्छ त्यो होइन, उसले जे भन्छ त्यही हो होइन।
वा ल कुरो मिलेछ त, अनि त्यही हो। तपाईँ खुसी यसमा?
तर एउटा कुरा होइन, भोलिको दिनमा मेरो बुढी नै छेउमा ल्याएर तपाईँलाई चाहिँ इन्टरभ्यू लिउनु पर्ने, जहिले म बस्छु यहाँ अनि बुढी बोलाउनुहुन्छ, न्यु खोज्न ला होइन त तपाईँहरूले। म बस्ने बेलामा अनि मेरो बुढीलाई नै मेकअप गरेर आउनु है चिटिक्क भएर, त्यो शब्द भएन क्या।
होइन, उहाँलाई राम्री बनाउनु पऱ्यो नि त गुरुमालाई, जनताले राम्रो भनेपछि हामीले पनि उहाँलाई सम्मान गर्नु परेन।
राम्री बनाउनुहोस् त्यो आफ्नो त्यो होइन। तपाईँ फेरि
तपाईँ धुवासेनी तपाईँ गुरुमा नै होइन भनेर भन्दिनँ त मैले, गुरुमालाई अपमान गर्ने उहाँको
अब यस्तो होइन, यो मान्छे त के तपाईँले अलिकति टुच्चा हानेर आउनु भएको छ?
होइन। त्यस किन गुरुमा आज उहाँ खालि नेपरेको नेपरेको कुरा गर्नुहुन्छ दिमुर्केको?
तपाईँले सुरुमा नेपाली कुरा गर्नुभयो त।
स्याबास। ल हेर, बुढी कसको त अब, बुढी कसको त, बुढी कसको? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न।
भनेपछि बुढाबुढीको झगडा परालको आगो।
म भनेको युवालाई रोजगार पाउन पर्छ, युवालाई अगाडि बढाउन पर्छ।
यहाँ केटाले केटै बिहे गर्ने छ, केटीले केटी बिहे गर्ने ठाउँ हो नेपालमा। यस्तो समस्या आएको छ अहिले, यो बुझ्न पर्यो। उनीहरूलाई पनि एउटा स्थान दिन पर्यो। होचापुड्का भन्ने छ नि, होचापुड्का हामीभन्दा सानो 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 भाइ बहिनी, सरकारले न अपाङ्ग भत्ता दिन्छ न उसलाई चाहिँ कसैले राहत दिएको छ। होचापुड्कालाई अहिले कसैले पनि न नगरले दिन्छ न सहरले दिन्छ, काम गर्न पनि दिँदैन बिचरा सानो सानो फुल हो।
होइन, त्यतापट्टि अर्को विषयमा कुरा गर्नु,
उनीहरूलाई राम्रो हुन पर्यो, युवाले रोजगार पाउनु पर्यो, युवा यो देशको प्रधानमन्त्री गृहमन्त्री हुन पर्यो, राष्ट्रपति बन्न पर्यो।
सबैलाई राम्रो हुनु
यी बुढा खुडा जति सबै निकाल्न पर्यो। टिकटक बनाएर सबभन्दा भाइरल टिकटक बनाउनेलाई हाम्रो तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट रु 50,000 रुपियाँ टिकटक बनाउने भाइरललाई दिने।
होइन। अस्ति त 30,000 भन्नुभएको थियो, फेरि बढ्यो क्या?
मेरो तर्फ 30 उसले 20 मैले गर्दा 50,000 दिने भयो। ल दिने 50,000 हामीले बोलेको 1 2 3 हामी दिन्छौँ।
बढिसक्यो गुरुमा।
जसले त्यो गीतमा टिकटक बढी बनाउँछ, जसले सेवा फिल्म प्रणालीमा गएर लाइक कमेन्ट मिठो मिठो गर्छ, उनीहरूलाई हामी पुरस्कार दिन्छौँ।
गुरुमा पक्का हो?
दिन्छौँ।
तपाईँले 20 कि तपाईँले 30? होइन, उहाँले पनि बोल्नुहुन्छ है, तपाईँ खालि चाहिँ नउमार्नु न।
30,000 दिन्छ भनिदेऊ,
हो।
तपाईँले 30, उहाँले 20।
50,000 पायो।
जसले कस्तो हुन्छ त्यसको चाहिँ क्राइटेरिया के हुन्छ?
क्राइटेरिया भने हामी त्यसमा लास्टमा हामी ठ्याक्कै 1 महिना 15 दिनलाई चान्स दिन्छौँ होइन त, लगभग 1 महिना 15 दिनमा कुन चाहिँले कतिवटा भिडियो बनाएर कति सब्सक्राइब गर्यो, कति लाइक गर्यो, कसले कति भ्युज ल्यायो भनेर हामी त्यसको देशव्यापी America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London, India होइन, 77 जिल्ला कहाँ कहाँ बस्नुहुन्छ उहाँहरू होइन, मलेसियादेखिबाट जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूले कसले बनायो भनेर हामी एकचोटि सामाजिक सञ्जालमा छानबिन गर्छौँ होइन त बुढी, छानबिन गर्छौँ, टिकटकमा हेर्छौँ, त्यो लिङ्कमा हेर्छौँ, जसले बढी बनाएको छ, जसको भ्युज बढी छ त्यसले 50,000 1 2 3 3
नहुँदा माया सुन जस्तो, हुँदा माया सगुन जस्तो, बैसालु यो बन्धकमका झुल्केर आयो जुन जस्तो, बैसालु यो बन्धकमका झुल्केर आयो जुन जस्तो।
जुन जस्तो हुँदा
यही हो,
झुल्केर आयो जुन जस्तो।
यही गीत थियो एकदम, तर मलाई गीत चाहिँ एकदम मनपर्छ।
कस्तो राम्रो गीत पनि गाउनु हुँदो रहेछ है भोइस।
गुरुमाको त भोइस पनि दामी रहेछ नि त।
अब चाँडै नै अब उहाँले गीत सित सबैमा ध्यान दिनुहुन्छ। अब उहाँको प्राइस चाहिँ महँगो हुन्छ फेरि गीत, यो गीत हिट हुने साथ उहाँलाई फेरि तपाईँहरूले पहिल्यै बुकिङ गर्नुपर्ने। अहिले पनि दुई तिनवटामा त आइछ है, दुई तिनवटामा।
उहाँको रेट 81 हाई हुन्छ। हामीसँग कुराकानी गर्नको लागि भाइरल जोडी लामिन तामाङ अनि प्रकाश भुजेल हुनुहुन्छ। यहाँहरू आदरणीय धर्मगुरु, उहाँहरूको भोलि नयाँ म्युजिक भिडियो आउँदैछ। उहाँहरूले पुरस्कार पनि घोषणा गर्नुभएको छ। मेरो चाहिँ नि गुरुले भन्दै हुन्थ्यो मैले ल्याइसकेपछि लामिन भुजेल हुन्छ भन्थ्यो, तर मैले तामाङै भने आज पनि लामिन तामाङ हुन्छ। यहाँ दुवैजनालाई स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँले अलि हेपेको जस्तो लाग्यो है, तपाईँ अलिकति विचार पुऱ्याएर तपाईँ अन्तर्वार्ता दिनु होला। तपाईँले प्रत्येक दिन हेप्ने कामभन्दा अरू केही पनि जाने होइन मैले।
होइन गुरुमाले अनि चाहिँ थर चेन्ज गर्न चाहनु,
होइन, भाइरल जोडी भने के हो अचम्म, कस्तो भाइरल जोडी? हामी भाइरल हो त होइन।
तपाईँलाई साह्रो मन पराउनु भएको छ।
तपाईँ एउटा कुरा याद गर्नुहोस् पत्रकारज्यू, तपाईँ एकदमै राम्रो मान्छे, देशको चौथो अङ्ग तपाईँ पढाइ लेखाइ भएर नै तपाईँ पत्रकार भयो होला। तर तपाईँको बोलीबाट त तपाईँ पत्रकारिता गर्ने अलिकति अध्ययन गरेर बोल्नु होला है।
होइन गुरुमा मैले नराम्रो भनेर भाइरल भनेको राम्रै हो
तपाईँलाई यो कुरा चाहिँ मैले भनिरहेको छु होइन। भोलि हाम्रो 11 गते गीत आउँदैछ, बिहिबार होइन त, भोलि बिहिबार गीत आउँदैछ हाम्रो, बरु सर्वत्र बजारमा उपलब्ध हुँदैछ। हाम्रो सेवा फिल्म प्रणालीबाट भोलि 5 बजी आउँछ। त्यसको विषयमा सोध्नु भने तपाईँले अहिले मलाई के को यो के को त्यो तामाङको सामाङको के हो कि तपाईँले न्यु होइन, तपाईँ एउटा न्यु खोज्ने काम तपाईँहरू नगर्नु।
अनि तपाईँले अस्ति विरोध गर्नुभएको थियो नि त गुरुमाले नाम त उहाँको
भोलि तपाईँलाई हामीले, तपाईँ आउनुभयो, हामीले भोलि हाम्रो गीत आउँदैछ होइन त बजारमा, भोलि हाम्रो कालो चस्मा लाउनेले भन्ने चाहिँ, नक्कल पारी हिँड्नेले भन्ने चाहिँ सेवा फिल्मबाट 11 गते भोलि बिहिबार आउँदैछ
होइन, तर तपाईँले भन्नुभएको थियो मैले ल्याइसकेपछि लामिन तामाङ होइन भुजेल हुन्छ भनेर भन्नुभएको थियो।
होइन।
गुरुमाले बनाउनु मात्र होइन।
जे भए नि हुन्छ नि त त्यो कुराको। तपाईँ के हो, तपाईँ फेरि तपाईँले के गर्नुभयो, तपाईँ के हो तपाईँ?
तपाईँ यसरी मिल्छ
गुरु त्यसरी पत्रकारले हात हाल्नु मिल्दैन है गुरु।
होइन, म पत्रकार साथ भने हात होइन, मैले फेरि फेरि दिन्छु नि, अहिले दन्का दिन्छु नि फेरि हो भने हेर्न।
होइन त गुरुमा, उहाँले त हामीलाई हातमाथै गर्नुभयो।
अनि कस्तो कस्तो प्रश्न सोधिरहेको त, प्रश्न सोध्ने पनि अलिकति हुन्छ नि त।
होइन, कहाँको रिस कहाँ ल्याएर पुग्दै हुन्छ तपाईँले? यसो गर्नु मिल्छ?
होइन, तपाईँ अलिकति अलिकति अलि विचार गरेर बोल्नु न, होइन विचार गरेर बोल्न पर्दैन तपाईँ।
होइन, कसको रिस पोख्नु भएको छ यसरी तपाईँले? अघि कहाँ अघि
होइन, फेरि तपाईँले प्रत्येक दिन बरु तपाईँ यहाँबाट जानुहोस्, लिन पर्दैन तपाईँको मिडिया सिडिया चाहिँदैन तपाईँ।
म तपाईँको पनि लिनु परेको छैन, तपाईँको पनि।
किन अनि किन त नि सन्किन आएको त? होइन तुई म पनि सन्किने काम नगर्नु न।
भयो त,
जहिले पनि
हेर्नु त गुरुमा, उहाँले यसरी गर्नु मिल्छ?
तपाईँ बुढा र बुढीको विषयमा खालि किन
तपाईँलाई म मुद्दा लाउँछु भोलि।
होइन मुद्दा लाउनु, जेसुकै लाउनुहोस्, त्यो मतलब भएको।
होइन, तपाईँले हातपात गर्नुभएको छ।
तपाईँ खालि मेरो बुढीलाई उछाल पछार गर्ने काम अधिकार छैन नि त यार। तपाईँ एउटा तपाईँ जहिले पनि तपाईँ यहाँ भित्र आउने बेलामा जहिले पनि किन घरबाट तपाईँ आउने बेला होइन
होइन होइन, गुरुमा यहीँ हुनुहुन्छ, मैले उछाल पछाल गरेको छु गुरुमा। होइन, उहाँलाई बोल्न दिनुहोस्। होइन गुरुमा बस्नुहोस्, बस्नुहोस्, तपाईँ नजानुहोस् है। उहाँले यसो गर्नु मिल्छ जहिले हामीलाई?
त्यो होइन क्या, तपाईँ आउने बेलामा खालि त्यहाँ मेरो बुढीलाई के सिकाएर बसेर, अघि पनि मैले खुसु खुसु कान गरेको छु ढोकामा।
होइन, मैले सिकाएको छुइनँ है, सिकाएको छुइनँ नि।
तपाईँ ओइ तँलाई के भनेको थियो अघि?
के भन्थेन,
किन आउने बेलामा के भने, आउने बेलामा के भनिरहेको थियो नि त उसले गेटमा
अनि आरोप लाउने आज कहाँको आरोप,
के भन्नुभएको छैन, इन्टरभ्यू दिनुपर्छ रेडी हुनु भन्यो।
रेडी। अनि तपाईँ एउटा कुरा याद गर्नु न, बुढीसँग बसेर जहिले पनि मेरो लिनु न, मेरो बुढीसँग बस्नै पर्छ त।
कहाँको आरोप लाउनु तपाईँले?
अनि जहिले पनि बुढी राख्ने, अनि
फेरि आँखा लाउने तपाईँले मसँग उ गर्नु कुरा नगर्नुहोस् है।
तपाईँले मैले त्यो भन्न खोजेको होइन।
तपाईँको श्रीमतीसँग म बसेको गुरुमा यही छेउमा हुनुहुन्छ नि।
तपाईँ एउटा कुरा त्यो अघि मैले हेरिरहेको थिएँ, तपाईँ जहिले पनि मलाई सिङ्गल राखेर कुरा गराउनु न जहिले नि, अनि मेरो बुढी राख्ने, अनि मलाई चाहिँ इज्जत र बिज्जत बनाउनु खोजे तपाईँहरूले।
होइन, तपाईँको हामीले सम्मान गरेका छौँ, गुरुमा अगाडि हुनुहुन्छ।
सम्मानको कुरा भएन पत्रकारज्यू, तपाईँको यो तरिका हुँदै हुँदैन। अब आउने बेलामा तपाईँ घरमा पनि नछिर्नु नि फेरि।
तपाईँलाई म भोलि मानहानिको मलाई हातपात गरेको मुद्दा हाल्छु तपाईँलाई, फेरि विचार गर्नुहोस्।
तपाईँ फेरि ठुलो कुरा नगर्नु नि,
तपाईँलाई चाहिँ नि फेरि जाने मन छ मामा घर?
तपाईँ अहिले फेरि ठुलो कुरा नगर्नु, तपाईँ ठुलो कुरा नगर्नु न। अहिले कसको घरमा आउनु भएको छ?
होइन, तपाईँले माफी नमागेसम्म यो अन्तर्वार्ता हुँदैन।
होइन, त्यस्तो कुरा हुँदैन, माफी माग्ने कुरा हुन्छ त भने।
होइन
अब जहिले पनि
होइन गुरुमा,
तपाईँ पनि रिसाउनु हुँदैन कि उहाँले पनि अब जे विषयको लागि तपाईँ आउनुभयो हो,
अनि हामीले त आज भोलि हाम्रो गीत बिहिबार 11 गते गीत आउँछ भने त, अनि तपाईँ भुजेल तामाङको तपाईँलाई त्यो शब्द जोड्नु भनेको होइन नि त नि।
उहाँले पनि फेरि भुजेल तामाङको कुरा जोड्नु नहुने हो,
भोलि हाम्रो गीत आउँदैछ बजारमा, त्यो गीतको गीतको लागिको बोलिदिन्छु भने त
होइन तपाईँहरूको मिलिसक्यो त भुजेल तामाङको विवाद फेरि?
हामी बुढाबुढीको मिल्दैन भने कस्तो कुरा गरे फेरि किन?
त्यसो भने त्यो पनि नाटकै थियो त।
ल यस्तो मान्छे त
नाटक त होइन।
अनि तपाईँले चेन्ज गर्नु,
त्यो कुरा नगर्नु न तपाईँले पनि। अब हाम्रो त्यो जुन कुरा गर्न,
गएको कुरा छोडिदिउँ न यार। भुजेल तामाङ जाति त द्वन्द्व मचिँदैन यो कुराले।
तपाईँ होइन द्वन्द्व होइन, मचाउने होइन, तपाईँ तामाङ कि भुजेल त्यसो भने त्यसले आज क्लियर गरिदिनु।
तपाईँले जाति त द्वन्द्व मचाउन लाउनु भएको छ।
म लामिन तामाङ भुजेल हो।
तामाङ भुजेल,
हजुर
ल उसले जे भन्छ त्यो होइन, उसले जे भन्छ त्यही हो होइन।
वा ल कुरो मिलेछ त। अनि त्यही हो, तपाईँ खुसी यसमा?
तर एउटा कुरा होइन, भोलिको दिनमा मेरो बुढी नै छेउमा ल्याएर तपाईँलाई चाहिँ इन्टरभ्यू लिउनु पर्ने, जहिले म बस्छु यहाँ अनि बुढी बोलाउनुहुन्छ, निहुँ खोज्न लाग्यो नि त तपाईँहरूले। म बस्ने बेलामा अनि मेरो बुढीलाई नै मेकअप गरेर आउनु है चिटिक्क भएर, त्यो शब्द भएन क्या।
होइन, उहाँलाई राम्री बनाउनु पऱ्यो नि त गुरुमालाई।
राम्री बनाउनुहोस् त्यो आफ्नो त्यो होइन।
जनताले राम्रो भनेपछि हामीले पनि उहाँलाई सम्मान गर्नु परेन?
तपाईँ फेरि
तपाईँ ध्वाँसे नि तपाईँ गुरुमा नै होइन भनेर भन्दिनँ त मैले गुरुमालाई अपमान गर्ने उहाँको
अब यस्तो होइन, यो मान्छे त के तपाईँले अलिकति टुच्चा हानेर आउनु भएको छ होइन?
होइन। त्यस्तो कुरा नगर्नुहोस् तपाईँ।
तपाईँ एउटा होइन, माफ माग्नेको कुरा हुँदैन पत्रकारज्यू, माफ माग्ने कुरा हुँदैन।
तपाईँले माफ माग्नुपर्छ। अघि मैले हातपाई गर्नुभएको छ तपाईँले।
तपाईँ कुन शीर्षमा आउनु भएको छ, कुन उसमा आउनु भएको छ, लक्ष्यमा आउनु भएको छ? मैले भनेको छु मेरो भोलि गीत आउँदैछ बजारमा, भोलि गीत चाहिँ बजारमा आउँदैछ होइन, भोलि बिहिबार।
तपाईँ गीत त अस्ति पनि आएको हो नि, अस्ति पनि आएको थियो तपाईँको गीत।
फेरि किन सन्किरा तपाईँ? कहिले आयो अस्ति चाहिँ तपाईँले के भन्न खोज्यो फेरि?
होइन, अस्ति पनि आयो तपाईँको गीत, अस्ति दुई तिनवटा गीत आएको छ तपाईँको।
कुन गीत आयो देखाउनु त तपाईँ प्रमाण, कुन गीत हो देखाउनु नि त नि। अनि
तपाईँले अघि हातपाई गर्नुभएको छ कि मलाई तपाईँलाई माफ नमागेसम्म यो हुँदैन।
कति भयो कि अब कति भएको छु ल भयो।
होइन, सन्क्या सन्क्या कुरा गर्छ। तपाईँ जस्तो मान्छे चाहिँ मैले देखेको छैन पत्रकारज्यू होइन। तपाईँ आउनुहुन्छ, हामी मान्छौँ, तपाईँलाई सम्मान गर्छौँ, नमस्कारै गर्छौँ, तर अर्काको घर बिगार्ने काम नगर्नुहोस् क्या।
होइन, हामी त सपार्दैछौँ, कसरी बिगार्नु?
तपाईँ मेरो बुढीलाई उचाल्ने तपाईँको तपाईँ मेरो बुढीलाई जहिले पनि मेरो बुढी बिना बाहेक चाहिँ तपाईँले किन मलाई इन्टरभ्यू राख्नुहुन्न?
गुरुमा हुनुहुन्छ अगाडि। ल ल, गुरुमालाई मैले उचाले हो भने चाहिँ मैले तपाईँको बिगार्न आएँ। होइन, तपाईँको जोडीको चाहिएको छ नि त।
खालि बुढीमा मेरो बुढीलाई बोलाउनुहुन्छ।
तपाईँको जोडीलाई दर्शक श्रोताले माया गरेका छन्।
दर्शक श्रोताले मन पराउँछ मेरो बुढीलाई, त्यो आफ्नो ठाउँमा छ। अनि ल्याएर छेउमा प्रश्न सोध्ने कुरा हुन्छ नि त। कहिले अब अस्ति नै बुढीसँगै नबस्ने रे के के भनेर मिडियामा तपाईँले बदनाम गराइदिए होइन? तपाईँ हो नि त, नहाँस्नुहोस् है।
होइन होइन, मैले बदनाम कुनै हालतमा
अर्काको घर बिगार्ने काम नगर्नुहोस्।
होइन, कुनै हालतमा मैले
जतिसम्म लफडा बनाएको छ तपाईँले बनाइरहेछ क्या अहिले, कुनै पत्रकारले बनाएको छ ओइ हो कि होइन भन्नु त?
गुरुमा हो त, गुरुमा हो त।
हाम्रो कति बेजोग भएको छ कि छैन? त्यो मानव कि टिकटकमा त्यो उयोहरू काटेर हालेको छ नि त। कहिले घर झाँक्री घरमा बोक्सी छिर्यो रे, कहिले बनझाँक्री छिर्यो रे, कहिले वीर छिर्यो रे, सबै उताबाट बनाइदियो हो क्या। हामीलाई त खालि विवादमा पार्ने काम नगर्नुहोस् न। तपाईँ राम्रो मान्छे हो, तपाईँ राम्रो खिच्नुहोस्, सबै भाषाले खिच्नुहोस्। मेरै घरभित्र आउने अनि म मेरै घर होइन, मेरै घरभित्र बसेर तपाईँ मलाई दादागिरी गर्नुहुन्छ नि, बाहिर तपाईँहरूले कतिजनालाई रुवाएको होला त
अनि गुरुको घरमा देउता हुँदैन, यहाँ छ त, थान छ त नि। होइन, हामीले कसैले रुवाएको छैन है गुरु, तपाईँ विचार गर्नुहोस्।
होइन? तपाईँहरू मान्छे एकचोटि त म चाहिँ के भन्छु भने फटाइमा तपाईँहरूलाई गर्छु, किनभने यस्तो उचाल्ने पछार्ने अर्काको बुढ।
होइन, उचाल्ने मैले गुरुमालाई उचालेको छु, उहाँले भन्नुभयो नि ल
मेरो बुढीसँग शङ्का लाए मलाई, तपाईँ उयो ढोकाबाट आउँदाखेरि म हात खुट्टा धुँदै थिएँ, कुसु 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 कानमा, त्यसरी होइन नि त नि। के भने त मेरो बुढीलाई के आउनु अनि यसो गर्नु उचाल्नु गुरुलाई गाली गर्नु भन्न सिका हो क्या तपाईँहरूले?
मैले सिकाएँ त गुरुमा, हेर्नु त उहाँले।
तपाईँहरूले फोन पनि गर्नुहुन्छ अरे प्रकाश भुजेललाई मुद्दा हालिदिए भनेर बुढीलाई।
ओहो हेर्नु त, यस्तोसम्म आरोप लाउनु भयो, यस्तोसम्म आरोप लाउनु।
अस्तितिर कुन चाहिँले भने होइन, कुन चाहिँ पत्रकारले भनेको पहिला भनेको हो कि भने त म साथ दिन्छु पिर नमान्नु हाम्रो मिडियाबाट बोलिदिने हो भनेर कुन चाहिँ मिडियाले भने होइन भने हो कि त्यति चाहिँ भन्नु।
अनि अरूले भने मलाई लाउने, तपाईँ यस्तो कुरा गर्ने फेरि
ऊ ल सोध्नु न, यहाँ मेरो बुढी यहीँ छ ल,
भन्नुभयो गुरुमा?
उहाँले चाहिँ होइन,
उहाँले होइन अर्को मिडियाहरूले त हो नि, तिन चारवटा मिडियाले के भनेर नि प्रकाश भुजेलको विषयमा बेइज्जत कुरा गरिदेऊ, नराम्रो कुरा गरिदेऊ, हामी छौँ नि साथमा तपाईँको भनेर भनेको कि भनेको होइन। हो मिडियाले नै सोध्नु
भनेपछि तपाईँहरूको घरबार भाँड्न लागिरहेछन्, यहाँ कुसुलीहरू लागेका छन् हो गुरुमा?
पहिला चाहिँ, अहिले होइन।
पहिला, अहिले होइन।
ल हेर्नु, सत्य तथ्य त उसले मलाई भन्छ नि त।
तर त्यो आरोप त मलाई लाउनु भएन नि त तपाईँले, अरूले भनेको
अनि तपाईँ नै हो कि कान खुसी कुरा गर्नु भन्न अनि जहिले पनि बुढी ल्याउने झगडा पारिदिने तपाईँ गर्ने त
होइन। झगडा पार्ने होइन, हामी त मिलाउने कुरा गरिरहेको छौँ।
होइन। मबाट गल्ती भयो सरी माग्छु, हेर्नुहोस् नचाहेको काम चाहिँ तपाईँहरूले गर्न पाइँदैन है।
होइन मैले गल्ती
मैले तपाईँहरूको केही खाइदिएको छु, लगाइदिएको छु, तपाईँको मैले घरबार बिगारेको छु भने मलाई बरु तपाईँले क्यामेरा मारेर दुई चड्कन हान्नुहोस्, म चड्कन खान तयार छु क्या। तर अर्काको जिन्दगीमा खेलबाड गर्ने र अर्काको घर भत्काउने काम नगर्नुहोस् क्या।
होइन खेलबाड गरेको छ त मैले गरेँ होइन, छैन।
खेलबाड जस्तै हुन थालेन अहिले यहाँ राख्ने पहिलाको कुरा खोतालिदिएपछि अनि उसले त मसँग न्यु खोज्ने भयो नि त। अब ल तामाङकै कुरा ल्याएर ल के हुन्छ भनिदेऊ त, भुजेलले ल्याउँदा तामाङ ल भनिदेऊ न,
त्यो त उहाँको इच्छा हो, उहाँको इच्छा हो नि।
के भन्नु
भुजेलले तामाङ ल्याउँदा के हुन्छ त ल भनिदिनु न उहाँले भनेको प्रश्न किन तपाईँ जान्ने भएर ल भन्नु।
तपाईँले सुन्नुहोस् के हुन्छ म भनिदिन्छु, म प्रश्न पर्दैन, म कानुनको विद्यार्थी पनि हो, म ठ्याक्कै भनिदिन्छु। तपाईँले उहाँलाई नागरिकता बनाइदिनु भयो भने मात्रै चाहिँ नि प्रकाश के अरे लामिन भुजेल तामाङ के हो लामिन तामाङ भुजेल भनेर आउँछ। तपाईँले नागरिकतै बनाइदिनु भएको छ, उहाँको अलरेडी नागरिकता छ भने आउँदैन, जे छ त्यही हुन्छ।
उसको तामाङ छ नागरिकतामा,
अनि त छैन रहेछ त, अनि तपाईँ किन जबरजस्ती चाहिँ भुजेल भन्न लाउनुहुन्छ?
अनि माइतको नागरिकता मेरोमा काम लाग्छ त? माइतको नागरिकता काम लाग्छ त?
ए भयो कि हेर्नु।
तपाईँ किन जान्ने भएर गरेर आएको छ?
होइन, त्यहाँ कमेन्टमा नि हेर्नुहोस् न, दर्शक श्रोताले भन्नुभएको छ त धेरैले के के हुन्छ भनेर।
के को कमेन्ट हेरेर बिहे गर्ने हो र? कमेन्ट हेरेर चाहिँ गरिदिने हो र सबै?
होइन तपाईँ यो कुरा छोडिदिनु, अबदेखि म यो कुरा गर्दिनँ, तपाईँले कुरो मिल्यो नि त।
तपाईँले अझै पनि न्यु खोजिरहेको छ यो कुराको शीर्ष बनाउनुहोस् है, नत्र तपाईँ क्यामेरा मारेर तपाईँ र म खेल्ने भए खेल्ने फेरि तयार हो।
होइन म कुरा न्यु खोज्दिनँ, होइन त्यस्तो कुरो नगर्नु, धर्मगुरुले त्यो कुरा गर्नु मिल्दैन, गुरुमाको छेउमा त्यस्तो कुरा गर्न मिल्दैन।
होइन म त रिस उठेपछि त होइन है, होइन म त त्यस्ता कुरा नगर्ने होइन, मैले त दिएको पनि हो एक दुई दनका दुई तिनजनालाई, त्यस्तो मलाई त्यो झाँसे झुसे कुरा मन पर्दैन। हेर्नुहोस् म भने स्टेट व्यक्तित्व हो, म खुल्ला हृदय भएको मान्छे, म खुल्ला मनको खुल्ला पात्र हुँ। तपाईँले मलाई जे भन्न नि पाइयो म सर बस्न सक्दिनँ, अब अतेर अत्याचार हुन्छ।
बाहिर त हान्नु होला, घरमा त खानु होला नि त फेरि धनक।
फेरि अब यस्तो सन्केको कुरा गरेर त नि
होइन रमाइलो कुरा गर्दैछु गुरुमा, कहिले काहीँ हुन्छ दनक पर्छ तपाईँहरूको?
तपाईँले भन्न खोजेको के हो क्या त्यति भन्नु न। बाहिर चाहिँ हान्नुभयो होला अनि बाहिर भित्र चाहिँ आएर खानुभयो भन्ने मतलब के हो त? तपाईँले के मलाई उल्लु बनाउनु खोजे?
होइन हामी त्यस्तो कुरा होइन त, कहिले काहीँ झगडा मायाले झगडा पनि त हुन्छ नि घरमा।
पत्रकारको नाममा तपाईँ पत्रकारको नाममा फेरि के हो, पत्रकार हो कि कुलन्दार हो कि फेरि तपाईँलाई त स्वादले भनिदिन्छु नि म चाहिँ होइन।
होइन त्यतातिर नगर्नुहोस्, हेर्नुहोस्, होइन त्यतातिर नगर्नुहोस्, कहिले काहीँ मायाले पनि त हुन्छ नि होइन गुरुमा?
सत्य कुरा गर्नु, सत्य कुरा तपाईँ यो बोलेको कुराहरू सबै रेकर्डबाट हटाइयोस्, नराम्रो कुराहरू तपाईँ नचाहिएको कुरा नगर्नुहोस् क्या। यो समाज हो, यो समाजमा राम्रो राम्रो कुरालाई।
होइन ल ल सबै भयो, यो कुरा छोडिदिउँ।
भुजेलको इतिहास पढ्नु भएको छ?
होइन ठिक छ।
भुजेल भने के हो तपाईँलाई थाहा छ?
गम्भीर बहादुर भुजेलको होइन नाति पनाति भनेर मैले पढेँ।
हो, गम्भीर बहादुर भुजेल, कृष्णबहादुर भुजेलको छोरा, गम्भीर बहादुरको नाति, सिंहबहादुरको चाहिँ खलाती भन्छ कि पलाती भन्छ, सिंहबहादुर, गम्भीर बहादुर, टलक बहादुर, सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल,
आयो त गुरु, मैले ल्याएँ त नि, अध्ययन त गरेको छु नि त मैले, होइन?
कृष्णबहादुर भुजेल, हजुरबाउको हामी चार पुस्ते भन्छौँ।
अनि
अनि भुजेलको इतिहास थाहा छ? भुजेल भनेको कस्तो जात भन्ने तपाईँलाई थाहा छ? ठकुरी खान्दैनौ, आइसो गैसो बसिस्यो, तपाईँ हिनिस्यो लाइस्यो, हामी भनेको त्यो संस्कारबाट आएको प्राकृतिक पुजारी। हामी भनेको बोट बिरुवा खोला नाला पाखा पखेरो छाँगा छँगेरोको पूजा गर्ने मान्छे, उदौली उमाउली मान्ने मान्छे।
ठिक छ। त्यो इतिहास कुनै दिन,
तपाईँ इतिहास भुजेलको इतिहास पढ्नुहोस् एकचोटि। अझै पनि अहिले पाल्पामा, अहिले पुर्कोटमा भुजेलको दरबारहरू छन्, भुजेल राजा भएको छन् फेरि होइन।
इतिहास कुनै दिन होइन गुरुमालाई बोल्न नदिने, तपाईँ मात्रै बोल्ने, तपाईँ मात्रै बोल्ने, गुरुमालाई बोल्न नदिने।
ठकुरी खान्दैनौ, आइसो गैसो भनेर सिकाउने हामी हौँ।
हाम्रो उहाँ भोलिको उहाँ होइन सुन्नुहोस्, होइन सुन्नुहोस्,
शिव भक्ति हौँ हामी। शिव भक्तिले कहिले पनि बढी बोल्दैन।
गुरुमालाई बोल्न नदिने, तपाईँ आफै मात्रै कराउने।
शिव भक्ति हौँ हामी। हामी आइसो गैसो बस्यो पधारिस्यो हिँडिस्यो हजुर। मान्छेले भन्छ डोली बोक्ने भन्छ, मान्छेले बेवर्ता मनमा। हिजो बाउबाजेले खाना पान होला, बोके होला, गरिब थिए गरे होला।
होइन जसले भन्यो उसलाई भन्नुहोस्, मलाई यो कुरा नगर्नुहोस्।
हो तपाईँहरूले हेपेको हो कि हाम्रो जातिलाई हेप्ने?
होइन हेपेको छैन हामीले,
भुजेलको छोरा डराउँदैन, बुझ्यो, विश्व आएको छ, सम्मान गर्नु हो, सिक्न पर्यो, सत्य कुरा बोल्न पर्यो पत्रकारबाट, सत्य कुरा बोल्न पर्यो पत्रकारबाट, गलत कुरा बोल्नु भएन।
होइन मैले हेपेको छैन, होइन सम्मान गर्छु। सारा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। तपाईँले माला लाउनु भएको छ नि, त्यो मालामा होइन तपाईँ
गलतले जहिले पनि सकिन्छ
आफूसँग गुरुमा फकाउनु त मलाई किन रिसाउनु?
हो भने
तपाईँहरूको झगडा परेको थियो कि अघि हामी आउनुभन्दा अगाडि?
त्यो जातभातको कुरामा तलमाथि भन्ने हुँदैन।
जातभातको कुरा नजोडाउनुहोस् क्या।
होइन उहाँ रिसाउनु भएको छ अघि।
म चिन्छु जातभात भनेको एउटा महिला एउटा पुरुष हुन्छ जातमा, कोही सानो कोही ठुलो हुँदैन।
होइन गुरुमाको रिस पोख्नु भयो मलाई, गुरुमा कसको रिस पोखिराख्नु भएको छ आज तपाईँले?
ल भन, हो कि होइन? महिला पुरुष हुन्छ, या जातको कुरा हुँदैन
हामी त तपाईँहरूको भोलि गीत आउँदैछ, भोलिको हिरो हिरोइन तपाईँहरू भनेर पो आएको त।
हो। त्यसको कुरा गर भन्दाखेरि किन नि खोजिरह त हामीलाई?
अनि तपाईँ पनि सानो स्वरले बोल्नु नि त, अनि
म त बोल्दिनँ बुढी, यस्ता यस्ता ठिक पारिदिने खाले हो। हेर, प्रकाश भुजेल 7 वर्षदेखिबाट एक्लो सङ्घर्ष गरेर लडेर आएको हो, कसैको कसैको बाउको।
भयो नि त। ए तपाईँ पत्रकारसँग मात्रै बोलेर बस्ने, झगडा गरेर बस्ने कि अब दर्शकहरूलाई भन्ने त यस्तो हुँदैछ भनेर।
अनि गुरुमाले चाहिँ बोल्नै नदिने।
अब उहाँ
अनि कसको
ल बोल, तिमी बोल ल।
त
रिस पोखेको त मलाई अघिदेखि?
होइन तपाईँ नेपरेको कुरा गर्नुभयो, मैले नि गर्दिनँ। ल म डराउँदिनँ भन्दैछु नि, म खुल्ला पात्र हुँ।
अनि तपाईँले कसलाई रामधुला हनुमान पाइ गर्नुभयो तपाईँले अघि?
तपाईँलाई नै दिन्छु अहिले, रामधुलाई हनुमान फुलाइदिन सक्छु म त फेरि, म डराउँदिनँ।
होइन तर अर्काको रिस पोख्नु भएको छ है मलाई तपाईँले।
अर्काको रिस होइन क्या पत्रकारज्यू, तपाईँलाई बरु नमस्कार, बरु कान समारेर नमस्कार गर्छु। सत्य तथ्य निष्पक्ष समाचार हाल्नुहोस् न।
होइन गुरुमाको रिस त पोख्नु भएको होइन नि मलाई कतै।
मेरो रिस, मसँग रिस उठेछ त छैन,
भनिदिउ है। ए तपाईँ मेरो दिमाग चाट्न आएको रहेछ आज।
छैन त्यस्तो।
भोलि हाम्रो गीत आउँदैछ भन्दैछु क्या बजारमा।
होइन भोलिको तपाईँहरू नायक नायिका, अब त्यही विषयमा कुराकानी गरौँ। अस्ति तपाईँहरूले
भोलि 11 गते बेलुका ठ्याक्कै 5 बजे सेवा फिल्म प्रालीबाट आउँदैछ। बरु सबैजनाले हेरौँ न गीत, कसैले नहेरे पनि केही खानेवाला छैन। बना बनाइ गर्छौँ, हेर्ने बाध्यता बनाइदिन्छौँ फेरि हामी।
हो र?
बना बनाइ गरेर हालिदिएपछि हेर्न परेन।
होइन गीत कस्तो छ गुरुमा, कसरी आउँछ अरे भोलि,
कस्तो छ अहिलेसम्मको उत्कृष्ट नेपालमा त्योभन्दा भिडियो अरू कसैले बनाउनै सकेका छैन।
कति लगानीमा बनेको कस्तो छ गुरुमा, के भन्नु
कति लाख हो अब तपाईँको त तलदेखि के भन्छ, तपाईँको त घर खेतै आउँछ होला होइन?
हो गुरुमा?
मलाई थाहा भएन।
भनिदेऊ न, जताले त्यता हेपेर नि बोल्नुपर्छ क्या कहिलेकाहीँ त।
मलाई के थाहा
कति हजुर
तपाईँलाई नै ठ्याक्क हेरेर बनाएको गीत भने मैले कहीँ कहीँ सुनेको छु, हो त?
उहाँले प्लानिङमै
त्यहाँ भाइ हेरेर जाऊ।
गुरुमाको लागि बनाउनु हो र?
बनाएको जस्तो लाग्छ यस।
गुरुमाकै लागि सोचेर बनाउनु हो गीत?
अब उसलाई सोध्नु न फेरि, उता गुरुआमालाई बोल्न दिएन भन्ने चाहिँ उता बोल भन्छु, अनि मलाई किन सोधिरहेछ तपाईँले? निहुँ खोज्ने कुरा बाहेक अरू केही आउँदैन है तपाईँ।
होइन टिकटक धेरै टिकटक
उता सोध्नु न ल। ए भन्दै बुढी, भन्दै
ए के गरे के
तपाईँले गुरुमालाई फेरि हात लगाइकन गर्नुहोस् है,
ल, भन्दै भन्दैन बुढी, भन्दै
अचम्मै के भइरहेको छ नि ल,
मायाले हो कि किरिसले हो?
होइन, भनिदेऊ न, भनिदेऊ ल, भनिदेऊ।
अनि तपाईँले चाहिँ यसरी भिडियो बनाइरहेको बेला मिडियाको अगाडि त्यसरी हातपाई गर्ने, त्यसरी कुटपिट
के भन्ने?
मेरो बुढीलाई हात पाइ गरौँ कि चुप्पा खाउँ कि तपाईँलाई मतलब भएको कुरा होइन क्या, सोध्नु न।
होइन। दर्शक श्रोताले त हाम्रो बौद्धिक दर्शक श्रोताहरूले आदरणीय
म बोल्न दिएन भन्ने अहिले बोल्न दिएँ। अनि दर्शकले प्रकाश भुजेललाई राम्रोसँग चिनेको छन्। प्रकाश भुजेललाई विगत लामो समयदेखिबाट माया गर्ने आमा बुबाहरू हुनुहुन्छ। तपाईँ एक दुईजना ख्यासेर मलाई केही मतलब पर्दैन। प्रकाश भुजेललाई माया गर्ने लाखौँको भिडमा छन्।
किन गुरुमा आज उहाँ खालि नेपालीको नेपालीको कुरा गर्नुहुन्छ दिमुर्केको?
तपाईँले सुरुमा नेपाली कुरा गर्नुभयो त।
स्याबास। ल हेर, बुढी कसको त अब, बुढी कसको त, बुढी कसको? ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् न।
भनेपछि बुढाबुढीको झगडा परालको आगो।
म भनेको युवालाई रोजगार पाउन पर्छ, युवालाई अगाडि बढाउन पर्छ। यहाँ केटाले केटै बिहे गर्ने छ, केटीले केटी बिहे गर्ने ठाउँ हो नेपालमा। यस्तो समस्या आएको छ अहिले, यो बुझ्न पर्यो। उनीहरूलाई पनि एउटा स्थान दिन पर्यो। होचापुड्का भन्ने छ नि, होचापुड्का हामीभन्दा सानो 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 भाइ बहिनी, सरकारले न अपाङ्ग भत्ता दिन्छ न उसलाई चाहिँ कसैले राहत दिएको छ। होचापुड्कालाई अहिले कसैले पनि न नगरले दिन्छ न सहरले दिन्छ, काम गर्न पनि दिँदैन बिचरा, सानो सानो फुल हो।
होइन त्यतापट्टि अर्को विषयमा कुरा गर्नु,
उनीहरूलाई राम्रो हुन पर्यो, युवाले रोजगार पाउनु पर्यो, युवा यो देशको प्रधानमन्त्री गृहमन्त्री हुन पर्यो, राष्ट्रपति बन्न पर्यो, यी बुढा खुडा जति सबै निकाल्न पर्यो।
सबैलाई राम्रो हुनु हो। होइन तपाईँहरूको भोलि आउने गीत एकदम भाइरल हुनु पर्यो, हाम्रो कुरा त्यही
ए होस् कि नहोस्, तपाईँले भाइरल गरेर गरिने हो, हाम्रो इच्छा हो नि।
होइन, जनताले रुचाउनु पर्यो।
रुचाउँछन् प्रकाश भुजेलको गीतलाई हेर्नुहोस् भोलिको दिनमा कतिजनाले रुचाउँछ।
सुपर डुपर भाइरल हुन्छ, हिट हुन्छ।
सुपर डुपर नबनोस् भने विश्व नखायोस्, हामी बना बनाइ गर्छौँ, हेर्ने बाध्यता बनाउँछौँ। फेरि
होइन, तपाईँले त पुरस्कार पनि घोषणा गर्नुभएको थियो, कति पुरस्कार अरे?
टिकटक बनाएर सबभन्दा भाइरल टिकटक बनाउनेलाई हाम्रो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट रु 50,000 रुपियाँ टिकटक बनाउने भाइरललाई दिने।
होइन, अस्ति त 30,000 भन्नुभएको थियो, फेरि बढ्यो क्या?
मेरो तर्फ 30 उसले 20 मैले गर्दा 50,000 दिने भयो। ल दिने 50,000 हामीले बोलेको 1 2 3 हामी दिन्छौँ।
बढिसक्यो गुरुमा।
जसले त्यो गीतमा टिकटक बढी बनाउँछ, जसले सेवा फिल्म प्रणालीमा गएर लाइक कमेन्ट मिठो मिठो गर्छ, उनीहरूलाई हामी पुरस्कार दिन्छौँ।
गुरुमा पक्का हो?
दिन्छौँ।
तपाईँले 20 कि तपाईँले 30? होइन, उहाँले पनि बोल्नुहुन्छ है, तपाईँ खालि चाहिँ नउकाल्नु न।
30,000 दिन्छ भनिदेऊ,
हो
तपाईँले 30, उहाँले 20।
50,000 पायो।
जसले कस्तो हुन्छ त्यसको चाहिँ क्राइटेरिया के हुन्छ?
क्राइटेरिया भने हामी त्यसमा लास्टमा हामी ठ्याक्कै 1 महिना 15 दिनलाई चान्स दिन्छौँ होइन त, लगभग 1 महिना 15 दिनमा कुन चाहिँले कतिवटा भिडियो बनाएर कति सब्सक्राइब गर्यो, कति लाइक गर्यो, कसले कति भ्युज ल्यायो भनेर हामी त्यसको देशव्यापी America, Australia, Hong Kong, Japan, France, Saudi Arab, Qatar, Dubai, London, India होइन, 77 जिल्ला कहाँ कहाँ बस्नुहुन्छ उहाँहरू होइन, मलेसियादेखिबाट जहाँ जहाँ बस्नुहुन्छ उहाँहरूले कसले बनायो भनेर हामी एकचोटि सामाजिक सञ्जालमा छानबिन गर्छौँ होइन त बुढी, छानबिन गर्छौँ, टिकटकमा हेर्छौँ, त्यो लिङ्कमा हेर्छौँ, जसले बढी बनाएको छ, जसको भ्युज बढी छ त्यसले 50,000 1 2 3 3 चड्कीमा आएर नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर टेबल ठटाएर मेरो भ्युज यति छ ल 50,000 ले झाँक्री भन्यो, फ्याट्टै दिएन भने जिन्दाबाद होइन बुढी,
दिएन भने चाहिँ जिन्दाबाद।
दिएन भने हामीलाई भन्नु न भन्ने के ल
हो, यो गीतको बारेमा के भन्नुहुन्छ गुरुबा? भोलि आउँदैछ तपाईँको गीत, एकदमै प्रतिष्ठित, जनताले अपेक्षा गरेको होइन, कहिले आउँछ होला भनेर पर्खिराख्नु भएको छ, के भन्नुहुन्छ गीतको बारेमा?
हजुर, अब भोलि हाम्रो सेवा फिल्म प्रणालीबाट चाहिँ हाम्रो अब म्युजिक भिडियो रिलिज हुँदैछ।
प्रहरीबाट
फर्स्ट टाइम अब आफ्नो हस्बेन्डसँग स्क्रिन सेयर गर्न पाएको छु होइन, एकदम खुसी छु। हजुरहरूले पनि मन पराइदिनु होला। त्यसमा चाहिँ हाम्रो इफोर्ट यति लागेको छ कि होइन, धेरै गाह्रो पनि थियो, एकदम हार्डवर्किङ हो त्यो भनेको चाहिँ, एकदम गाह्रो थियो। चिसोले हामी यो काठमाडौँमा बस्ने मान्छेहरूलाई एक्कासी मुस्ताङतिर मुक्तिनाथतिर गएर सुटिङ गर्न लास्टै गाह्रो हुँदो रहेछ होइन, चिसो एकदमै थियो, यस्तो हार्ड वर्क भयो कि यो चाहिँ होइन, इफोर्ट धेरै लागेको छ। सो त्यही भएर हजुरहरू सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। यदि राम्रो भयो भने फेरि फेरि पनि हाम्रो अब बुढाबुढीको होइन सँगै एउटै स्क्रिनमा हजुरहरूले देख्ने मौका फेरि पनि पाउनुहुनेछ। अब हजुरहरूले कति अरूसँग मात्रै बनाएको भन्नुहुन्छ, अब हजुरहरूले थाहा पाउनुहुन्छ कि म अरूसँग मात्रै होइन, आफ्नो हस्बेन्डसँग चाहे अरू जोसँग पनि म चाहिँ होइन स्क्रिन सेयर गर्न भिडियो बनाउनु चाहिँ म जोसँग नै सक्छु। सो हजुरहरूले त्यस्तो नभनिदिनुहोस्, सबैजनाले पोजिटिभ हिसाबले हेरिदिनुहोस्, हामीहरूलाई माया गरिदिनुहोस्। अनि भोलि आउँदैछ, सबैजना टिकटकतिर लिएर सबैतिर रिल्सहरूमा सबैमा भिडियो बनाएर साथ दिनु होला।
है, पहिलाको मिलेको माया के भन्ने जुन जस्तो भन्ने एउटा गीत थियो, गुरुबाले पुरै चाहिँ उ गर्नुभएको थियो एउटा नायिकाको।
यही भन्छ।
नहुँदा माया जुन सुन जस्तो,
सुन जस्तो
त्यति बेला चाहिँ नायिकाको कम्मर छोइदिएर तपाईँ रिसाउनु भएको थियो अरे हो?
हुँदा माया
छैन छैन रिसाएको त होइन होइन।
सागर जस्तो,
नहुँदा माया सुन जस्तो, हुँदा माया सगुन जस्तो, बैसालु यो बन्धकमका झुल्केर आयो जुन जस्तो, बैसालु यो बन्धकमका झुल्केर आयो जुन जस्तो।
माया जुन जस्तो, हुँदा
यही हो,
झुल्केर आयो जुन जस्तो।
यही गीत थियो एकदम, तर मलाई गीत चाहिँ एकदम मनपर्छ।
कस्तो राम्रो गीत, गीत पनि गाउनु हुँदो रहेछ है भोइस।
गुरुमाको त भोइस पनि दामी रहेछ नि त।
अब चाँडै नै अब उहाँले गीत सित सबैमा ध्यान दिनुहुन्छ। अब उहाँको प्राइस चाहिँ महँगो हुन्छ फेरि गीत, यो गीत हिट हुने साथ उहाँलाई फेरि तपाईँहरूले पहिल्यै बुकिङ गर्नुपर्ने। अहिले पनि दुई तिनवटामा त आइछ है, दुई तिनवटामा
त्यसो उहाँको रेट 81 हाई हुन्छ
अब हाई भन्दा पनि अब जे होस् अहिले पनि दुई तिनवटा म्युजिक भिडियोमा त काम आइसकेको छ, तर उहाँ जानु भएको छैन खोइ किन।
त्यस्तो
र अहिले फोटो सुट गरेको त अस्ति कति हजार थियो अरे फोटो सुटहरू गरेर।
ब्राइडल सुटको त्यो किन भनिराख्नु, सबै कुरा भनिराख्नु पर्दैन।
है। हो, उहाँ चाहिँ म्युजिक भिडियोबाट, टिकटकबाट अब मालामाल गुरुमा।
अनि नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले तपाईँको शङ्खारापुर नगरपालिकाबाट गोकर्णेश्वर नगरपालिका, हाम्रो ठ्याक्कै यो तपाईँको नारायण टार पुल महाकालबारी गेट अगाडि बिकी हार्डवेयरको छेउमा 9843 24 23 45 13 गतेबाट हामी सर्दैछौँ। सबैलाई जानकारी रहोस्। र म चाहिँ माथिबाट तल किन सरेको भनेर मान्छेहरूले भन्लान् होइन।
घुमी फेरि रुम्जाटारै आउनुभयो।
रुम्जा टार भन्दा पनि फेरि सन्केको कुरा नगर्नु न, एकछिन कुरा बुझ्नु न, तपाईँ नबोल्नु न, म भन्दैछु जो आमा बुबाहरूलाई जतिजना आउँदै हुनुहुन्छ तपाईँहरू चाहिँ ठ्याक्कै कहाँनिर भन्दा मैले भनिहालेँ बिकी हार्डवेयरको छेउ नारायण टार पुल।
ज्यू ज्यू।
र त्यहाँनिर चाहिँ म मासतिर चाहिँ जहिले पनि जाँदा मेरो एक्सिडेन्ट भएको ठाउँमा जाँदा खालि त्यही दिमागमा आउने जोस जाँगर, म यो गरेर जान्छु भनेर म जान्छु, त्यहाँ गएपछि गाडी ठोकेको भनेर।
एकदम होइन, घरबाट निस्किँदा चाहिँ उहाँ एनर्जीको साथमा निस्किनुहुन्छ होइन। जब त्यो एक्सिडेन्ट भएको ठाउँमा पुग्छ नि त्यहाँबाट चाहिँ लो फिल भइदिन्छ कि उहाँलाई एक्कासी एनर्जीहरू सबै कहाँ जान्छ जहाँ त्यही याद आएर पनि होला, त्यही भएको कारणले पनि हामीले यता सरेको हो कि।
पहिला यहाँबाट सर्नु कारण चाहिँ दिनमा 2000-3500 जना आउनुहुन्थ्यो मान्छेहरू, बाटो एकदमै जाम हुन्थ्यो। डिआई साहब त्यहीँनिर ग्रिन सिटीमा बस्नु हुँदो रहेछ, अनि उहाँले कम्प्लेन गरे गरे गरेर अनि हामीलाई पनि अलिकति असहज भयो, धेरै मान्छे आयो। र अहिले चाहिँ हामीले पार्किङ सहितको सुविधा बनाएको छौँ र अहिलेभन्दा पहिलाको भन्दा डेकोरेसन पनि फरक छ। हामीलाई धेरैजनाले अमेरिका, अस्ट्रेलिया, हङकङ, जापानबाट हाम्रो आश्रम बनाउनलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हामी अन्तिममा छौँ। अन्तिममा सारा नेपाली जनतालाई तपाईँको आउँदै गरेको गीत कालो चस्मा के भन्छ?
कालो चस्मा लाउने
लाउने
यो गीत अलिकति गुनगुनाउन सकिन्छ त
नक्कल पारे कालो चस्मा लाए ए के भन्छ
कालो चस्मा लाउने मेलातिर धाउने म जस्तो मैच्याङ कोही छैन भन्ने, कालो चस्मा लाउने मेलातिर धाउने म जस्तो मैच्याङ कोही छैन भन्ने, ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ ओइ मैच्याङ, यही हो।
तिर धाउने म जस्तै मै च्याङ कोही छैन भन्ने, चस्मा लाउने मेलातिर धाउने म जस्तो मै च्याङ कोही छैन भन्ने, ओ मै च्याङ ओइ मै च्याङ हो।
है?
हाम्रो बाबु जिम्बा, बाबु जिम्बा सेवा फिल्म प्राली भनेपछि सकियो। तामाङको एक मात्र महानायक बाबु जिम्बा,
महागायक।
महागायक भन्दा महानायक, तामाङको छोरा होस् त तामाङ हुनुमा गर्व छ भन्ने बाबु जिम्बा मात्र हो। बाबु जिम्बा बाहेक अरू कलाकार म चिन्दिनँ। ए सरी भन्न खोज्या चाहिँ नेपाली हुनुमा तामाङ हुनुमा गर्व छ।
नेपाली हुनुमा गर्व छ भन्नुपर्छ हो के।
हामीले सबै कलाकारलाई चिन्छौँ। नमस्कार, thank you so much.
हस् हस्, धेरै धेरै धन्यवाद।